साहित्यकार असीत राईको जन्म सन् 1943मा दार्जिलिङ अन्तर्गत पर्ने जङपानामा भएको थियो अनि सन् 2019मा उनको देहान्त भयो। साहित्यकार राईले कविता अनि आख्यान दुवै विधामा समान रूपले कलम चलाएका छन्। आजको प्रस्तुतिमा हामी उनैद्वारा लिखित उपन्यास नयाँ क्षितिजको खोज लिएर उपस्थित भएका छौँ। नयाँ क्षितिजको खोज भारतीय नेपाली साहित्यका विशिष्ट कवि आख्यानकार राईद्वारा लेखिएको एउटा उत्कृष्ट उपन्यास हो। सन् 1980मा रचिएको यस उपन्यासको पहिलो संस्करण सन् 1980मा प्रकाशित भएको थियो। श्याम ब्रदर्सद्वारा प्रकाशित यस उपन्यासले भारतीय साहित्य क्षेत्रमा प्रदान गरिने सर्वोच्च साहित्य सम्मान, जो चाहिँ नयाँ दिल्लीबाट प्रदान गर्ने गरिन्छ, सन् 1981मा प्राप्त गरेको थियो। अर्थात् यस पुस्तक साहित्य अकादमी पुरस्कारद्वारा पुरस्कृत पनि हो। नयाँ क्षितिजको खोज सर्वप्रिय बहुचर्चित उपन्यास हो। यस उपन्यासमा नेपाल सिक्किमको पृष्ठभूमिमा नेपाली जनताले दार्जिलिङलाई कसरी बनायो भन्ने कुरोलाई जीवन्त रूपमा चित्रण गरिएको छ। आजदेखि हामी नेपाली पाठ अध्ययन युट्युब च्यानलमा नयाँ क्षितिजको खोज 3D साउन्डको रूपमा प्रस्तुत गर्न लागिरहेछौँ। यसमा उपन्यासका घटना, संवाद, वातावरणलाई ध्वनि चित्रणको रूपमा प्रस्तुत गर्ने र डिजिटल रूपमा यसलाई संरक्षण गर्ने हाम्रो प्रयास हो। विद्यार्थीवर्गले पनि यस उपन्यासलाई पाठ्यक्रममा पढ्नुपर्ने हुनाले उनीहरूलाई पनि पठन सामग्रीमा सहयोग पुर्याउने हेतु यो सामग्री यहाँ प्रस्तुत छ। भारतीय नेपाली साहित्य अकादमीबाट फेलो सदस्यको रूपमा सम्मानित श्रष्टा असीत राईप्रति श्रद्धाञ्जली स्वरूप प्रस्तुत गरिरहेछौँ उपन्यास नयाँ क्षितिजको खोज।
नयाँ क्षितिजको
1। 18औं शताब्दीको अन्तिम दशक। हिउँद लाग्यो। सधैँझैँ गुरुङ भेडीवालाहरू भेडाको बथान लिएर बालासनको बगर पछ्याउँदै गोर्खाथुम आइपुगे। वर्षेनी यहीँ कोही गाईगोठ लिएर, कोही बाख्राको बथान लिएर गोर्खाथुमको जङ्गलमा आइपुग्छन्। कति हुल गाई र भेडीगोठ लिएर अस्ति नै आइपुगिसकेका छन्। कालेबुङको जङ्गलमा टिस्टा र रङ्गीतको धारा पछ्याएर आउने गोठालाहरू निकै छन्। कोही मुलुक मार्दै आएका टिस्टामा खुँडा पखाल्ने गोर्खाली सिपाहीहरू पनि कतिजना जङ्गलमा खेती गर्दै रैथाने रोङ स्त्रीहरू बिहे गरेर बसेका छन्। मध्याह्न घाम छ, तर अग्ला अग्ला र बाक्ला रुखले घामको ज्योति नछिर्ने हैमान हैमानका रुखहरू छन्। रङबिरङ्गी चाँपगुराँस रमाइलो गरी फुलेका छन्। चराहरूको पञ्चरङ्गी स्वरले वन गुन्ज्यमान छ। दरभङ्गे अग्लो, लामो घुँडा छोप्ने दौरा, लुखुनी, पहेँलो पगरी गुथेको लामिछाने बुढो फुत्त डाँडामा निस्कियो। गालाको पुरानो चोटको दाग, मैनले तिखारेका लामा जुङ्गा, एकापट्टि छेपारोमा रगत सुकेको टाटो, हातमा लामो लौरो र एक हाते कम्बरको खुकुरीले ऊ साँच्चै डरलाग्दो देखिन्थ्यो। अरू त्यस्तै लुखुनी र लङ्गौटी मात्र लाएका तन्नेरी केटाहरू चारजना पसिनै पसिना भएर लौरो टेक्दै हिँडिरहेका थिए। एक बथान भेडाहरू जिस्किँदै, खेल्दै, उफ्रँदै, घाँस खाँदै, झारपात सोहोर्दै र ढुङ्गाहरू पल्टाउँदै उकालो चढ्दै थिए।
ए सम्धि हौ, लु यहाँ त दुई भेडाहरू जुधेर सिङ फुकाल्न लाग्यो है। हेर हेर, आम्मै नि गाँठे लाखास क्या लडाकु हँ। लु खास त मेरो बेत त दुई टुक्रा, आइज ए हेर।
17 वर्षे युवक साइला गुरुङ कराउँछ, ताली बजाउँदै रमाउँछ।
अघि जुझ्न नदिनु पर्ने होइन त सम्धीको बुद्धि पनि भेडा चराउन गएको। अब कति बेर अल्मलाउने भयो। ए डाँडा घरे जेठा, ए सम्धि भेडा रोक है, थकाइ मारौँ, खाजा खाउँ।
लामिछाने बुढो डाँडाबाट करायो। जम्मै भेडाहरू रोकिए। दुईवटा भेडाहरू जुझेको आवाज र सिङ ठोकाई ठ्वाक ठ्वाकले जङ्गलै थर्काउन थाल्छ। टुहुरी झैँ कुङ्लिङ्ग सिङ घुमेका जखड जखड दुई भेडाहरू राता राता आँखा पारेर एक टाङ पछि सर्छन्, फेरि दौडिएर उफ्रँदै जुत्छन्। सिङ ठोकिएर आगोको झिल्का घरिघरि उड्छ। मर खोइरे हो, मर्न खोजे होइन। सबै एकछिन रमिता हेरेर अग्लो ढुङ्गामा बस्छन्। केही दगुरेको आवाजले सबैले झस्केर जङ्गलतिर हेरे। केही माथि भित्तामा मान्छे जस्तो दगुरेको देखेर साइला गुरुङ कराउँछ, को हो, के हो? अहो अहो, हैट नकर त, अहिले तिरले उन्ने लास। रोङहरू भनेर चिन्ने छैनस्? धनुतिर खेलाउँछन्, सिकार खेल्दैछन्, 4 5 10 गर्छन्, खेती गर्न जान्दैनन्, डढेलो लायो रोप्यो खायो, खनजोत गर्न जान्ने छैन, सिकार गरेर खान खुब जान्ने छ। यिनीहरूसँग जोगिनुपर्छ, मिले भने मासु काटेर दिन गाह्रो मान्दैनन्। लामिछाने बुढाले मकैको घाँस हाल्दै भन्यो,
अघि धेरै थिए यहाँ यिनीहरू, यहाँको काजीसँग नमिलेर भन्थ्यो, सबै नेपाल पसे।
यो कसको राज्य होला नि?
साइला गुरुङ बोल्यो,
हाम्रा बडा महाराज पृथ्वीनारायणले मारेको मुलुक हो। मेरै बाजे पनि टिस्टामा खुँडा पखालेको कुरा गर्थ्यो। रोङहरूको हो कि हाम्रो मुलुक? कहाँ माथि गुम्बामा एउटा काजी बस्छ दोर्जे लामा।
बलवीर गुरुङले भन्यो,
त्यो आएपछि त अलिक अत्याचार छ, दुध घिउ कहिलेकाहीँ बुझाउनुपर्छ, नत्र भने अघि त रजाइ थियो।
डाँडा घरे जेठा पनि अहिले बोल्यो। ऊ साह्रै कम्ती बोल्ने मान्छे, बोल्नेको मुखमा टलटल्ती हेर्दै कुरा सुनिबस्छ, हतपत्त जवाब दिन सक्दैन, बल परे जस्तो बोल्छ। लामिछाने बुढाले सधैँ उसलाई गाली गरेर भन्छ,
तँ चाहिँ पक्का भेडा भएर जन्मेछस्।
चुपचाप सबै मकैको घाँस बुकाउन थाल्छन्।
कहाँ आइपुग्यो हाँ? भीमसेन देउराली डाँडा ऊ त्यहाँ छ। ऊ त्यो पल्लो डाँडा पानथरेको गोठ हो, ठुलो डाँडा छेउमा त हाम्रो गोठ हो। यो ठाउँको नाम के हो? सालधुपीको रुख त क्या हेमान हेमानको छ हँ। फेरि मालिङ्गोको घारी के बिग्नको रहेछ, ठाउँ त राम्रो रहेछ।
साइला गुरुङ पहिलोपल्ट यहाँ आएको छ।
क्या हुन्थ्यो, गोर्खा थुम जान्ने छैन अझ। लिम्बूहरू, खम्बु, लाप्चे र ताकाधारीहरू सबै यता नै चरणमा गाई भैँसी र भेडा बाख्रा लिएर आउन थालेछन्। कोही लेकैलेक झर्छन्। मेची र बालासनको किनारै किनार पनि बाटो छ। यहाँ सबभन्दा ठुलो गोठ खड्काको छ। ठाम पनि ख्याल राम्रो छ, सबै लोभिन्छन्। त्यही गोठका निम्ति बहाल राख्नमा खड्का र लाप्चे गोठालाको कम लडाइँ भया हो। कुस्ता कुस्ती पछाडा पछाड, खसात्रा मोरो लाप्चे ज्वानको सामु क्या टेकन्या। पछि गुरुङ गोठालाहरूलाई होच्याएर उसले लाप्चे गोठालालाई डाँडा कटायो। लौ लौ, त्यो सिङ्गरे भेडाको त सिङ फुस्केछ, ऊ रगत पच्छे भइसकेछ, छुट्याइदिएन है दाइ, मर्छ होला। अब मरे मरोस्, 2 हप्ता मासु खुवाइ हुन्छ, काल नआई जोरी खोज्छ र। त बरु पर खोलामा गएर बाँसको ढुङ्ग्रोमा पानी लिएर आइज, गला लागेर मर्न आँटे।
लामिछानेले किक्लिक किक्लिक हुँदै छातीमा एक घुसो हिर्काएर भन्यो,
नाथु मकैको एक घाँस पनि निल्न नसक्ने घाँटी। म पानी लिन गएँ
भन्दै साइला गुरुङ खुकुरी निकाली झाडी फाँड्दै बाँसघारी ताकेर पस्यो। केही पर पुगेर करायो,
ए लौ, सिङ्गारे भेडो त मरेछ है, मोरोको खप्पर नै फुटेछ। लौ आज यतै बास नबसी भएन, यो मोरालाई को बोकेर हिँड्ने? हे घाम पनि डुबिहाल्यो। सम्धीले अब झुला र चकमक झिकेर आगो बनाउन थाल। म पहिला भुत्ला काट्छु, माइलाले राति सुत्ने ओढार कता छ हेर, त्यसै त शीतले मरिन्छ। ए यही कतै त मेरो मित बाबुको चियान हुनुपर्ने। 4 वर्ष अघि भेडा हराएर खोज्न गएको बाँसघारीमा तामा खाँदै गरेको भालुसँग जम्काभेट हुन गएछ। भालुले झम्टिहालेछ। धन्न उसँग हातैमा खुकुरी हुनाले उसले पनि हानेछ भालुलाई। दुवैको घमासान लडाइँ। भालुलाई त बुढाले मारेरै छोड्यो, तर भालुले चिथोरेको अनुहारको चोट र गर्दनको घाउले 2 दिन मात्रै बाँच्यो। यहाँ निकै भालु लाग्छ है, हातमा हतियार हमेसा नै राख्नुपर्छ। ए हो हो।
डाँडाको अग्लो ढुङ्गामा बसेर डाँडा घरे जेठा कराउँछ अनि दुई हातको एक एक जेठी औँला मुखमा हालेर बजाउँछ।
प्रत्युत्तर जङ्गलमा घन्कन्छ अनि कता कता टाढाबाट आवाज आउँछ।
को है? आयो है, हामी लामिछाने भेडीवाला आयो है, भेडीवाल।
को? लामिछानेले कर्दरले भेडाको उन काट्दै भन्छ।
को कराउँछ?
5 थरी लिम्बूहरू होला, पारी डाँडामा धुवाँ आउँदैछ, अस्ति नै आएछन् मोराहरू। साँझ ओर्लन थाल्छ। धुपीका रुखहरू सुसाउन थाल्छन्। चराहरू कराउँदै बासमा फिर्न थाल्छन्। जाडो चढ्दै जान्छ। भेडाहरू जाडोले कराउन थाल्छन्। जङ्गलमा आगोको ध्वनि बल्छ। एक रातको बासको तर्खर सुरु भयो।
यो गोठ यहाँ बसेको 2 पुस्ता भयो। यहाँको यो जङ्गल मेरो बाजेले फाँडेको, ऊ त्यो पर्खाल मेरो बाबुले बनाएको, यी गराहरू मैले आलु, मुला, मकै र जौ रोप्न बनाएको। अब भकारी बुन्ने काम सकेर भेडालाई ओत र हाम्रो बाँसको डेरा बनाइसकेर बारी बनाउनुपर्छ।
लामिछानेले घुम्दै चारैतिर हेर्दै भन्यो,
अब किन पहाड फर्कने, लेक र बेसी कति गर्ने, जहाँ बसे पनि मान्छेलाई उही एक बाँस र एक घाँस त हो। एक टुक्रा बाँसका निम्ति पहाड कति धाउने, भाइहरूसँग कति झगडा गर्ने, डिठा हाकिम र मुखियाको ऋण, सधैँको ऋण बोक्नु मात्र भयो गाउँमा। अब जहान बालबच्चा सबै लिएर अर्को बसाउँछु।
डाँडा घरे जेठा एक्लै आफूसँग बोलेको सबैले सुन्ने गरी कराएछ। लामिछाने हाँस्यो। माइला गुरुङले भन्यो,
यो पनि हाम्रै पुर्खाकै वीरता हो। यहाँ पहाडबाट आएर रासो बासो भएर बस्ने त्यही खड्का हो, नत्र यहाँ रोगहरू मात्र थिए, त्यो पनि केही घर। यहाँ माथिको डाँडाको गुम्बा लाप्चे लामा दोर्जेलाई सिक्किम सरकारले बनाएको भन्छ। ए केटा, कुरा गर्ने मात्र हो कि मालिङ्गो काटेर भकारी बुन्न थाल्ने हो? काम सुरु गर। ऊ त्यो धुवा आउँदै गरेको गोठ फेदाङमा बुढाको हो। उसले त्यहाँ ठुलो चिलाउनेको फेदमा पूजा गर्ने थान थापेको छ। उतापट्टि ठुला ठुला दुईवटा पोखरी छन्, त्यहाँ राति जलपरी आएर नुहाउँछन् भन्छन्।
हामी पनि एकपल्ट त्यहाँ जानुपर्छ। साइला गुरुङले उत्सुकता देखायो। ए मोरा, त्यसरी भाकल गर्नु हुँदैन, भाकल गरेपछि त जानै पर्छ, नत्र पिराउँछ, लामिछानेले सम्झायो। हल्ला गर्दै कोही झाडी फाड्न, कोही खाँबा काट्न, कोही मालिङ्गो फाड्न र कोही देवल मिलाउन थाले। सबै उत्साह र जोस छ।
कता गयो हौ? ऊ त्यो पाखामा फापर र कोदो छर्नुपर्छ। त्यो जम्मै फाँड केटा हो। त्यहाँ पानी छ, बाँस काटेर धारा बनाऊ। त्यहाँ तलतिर केराघारी छ, कोही बेला त पाकेर पट्ट पट्ट फुटिरहेको हुन्छ, खोज्न जान्छु म।
लामिछाने बुढा खुकुरीले जङ्गल फाँड्दै ओह्रालो लाग्यो। माथि खालिङ बिजुवा बुढाको गाई र बाख्राको गोठ छ। यसपाला बर्खामा पनि बुढा पहाड फर्केन। फर्कने बेलामा गोरुले हानेर बुढालाई थला पार्यो। झन्डा झन्डा बिजुवाको नाममा पहाडमा उसको खुब मानमनितो छ। जङ्गलै जङ्गल बुढा कहिलेकाहीँ लामिछाने बुढासँग पहाडको खबर सोध्न गफ गर्न आइपुग्छ। गुरुङ भेडीवालहरू आएकै भोलिपल्ट बिजुवा बुढा खोज्दै आइपुग्यो। बुढाले एक धिरी कोदोको जाँड लिएर आएको थियो। बाँसको चोङ्गेमा जाँड खाँदै दुई बुढाहरूको गफ भयो। पहाडको डिठा हाकिमदेखि कमराहरूमाथिको अन्याय, साहुको मनमानी, धनकुटा, ताप्लेजुङ, अरुण खोला र माई खोलाको सेरोफेरो सबै कुराकानीमा आयो। जाँड लाग्दै गएपछि बिजुवा बुढाले निहो खोज्न थाल्यो।
लिम्बुवानको 17 थुममध्ये यो गोर्खा थुम हाम्रो छिपट हो त गुरुङ भेडाहरू यहाँ के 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 खोज्न आइस? हाम्रो किराँतहरू कहाँ पुगेका छन्? आसाम, बर्मा, कोचे मेचे, धिमाल, थारू सब हाम्रो सन्तान। केरा र बाहिरी काट्दै चिनो लगाउँदै हाम्रा पुर्खाहरू छरिएका हुन्। यी रोङ पनि हाम्रै सन्तान हुन्। तैँले के बुझेको छस्? यो मुलुक मार्ने हाम्रा गुरुङहरू हुन्। गर्ने मर्ने हनुमान, पकडी कुट्ने ढेँडो, त किराँतहरू कहाँबाट आइस? यो हाम्रो किपट हो, बेसी फुटानी नगर। हामी गुरुङले के सम्झिन्छस्?
लामिछाने बुढा पनि छाती ठटाउँदै कराउन थाल्यो। को को भन्दा कम्ती। बिजुवा बुढा फुत्त खुकुरी झिकेर उफुन्दै कराउन थाल्यो।
तँ नातु एकचोटमा छिराइदिन्छु। ठुक्कैमे के हतियार लिएर बल्टेको छस्? सक्छस् भने आइज न, खाली हात उचालेर पहाड जस्तो पछारेर थाहा पाउँछस्।
लामिछाने बुढा पनि उठिहाल्यो, खुकुरी फ्याँकेर बिजुवा जाइ लागिहाल्यो। दुवैको कुस्ता कुस्ती पर्न थाल्यो। चार पात मारेर ढुङ्गा लडाएर दुवैले सोत्तर पारे। जम्मै गुरुङ आएर दुवैलाई छुट्याउन कोसिस गरे। घरि एउटाले पछार्छ, घरि अर्कोले। दुवै धापिएर भाटी जस्तो छाती लिएर एक अर्कालाई हेर्दै हाँसे। बिजुवा बुढाले भन्यो,
साँच्चै जवान रहेछस्। पत्याएँ, तँ बिचमा पनि साँच्चै तागतिलो रहेछस्। सकिनँ मैले कस्ता कस्तालाई यही जिउले हराएको। हो हो, तँ बुढाहरू दुवै जवान रहेछौ, एकछिनमा लड्ने र एकछिनमा नानीहरू जस्तो मिल्ने।
जम्मै गुरुङहरू हाँसे।
के को रिस, के को बिस, जाँड पसाएको मात्र भो।
बिजुवा बुढाले भन्यो। दुवै बुढाले अँगालो मारे। पछि दुवै बुढाहरूले मित लाए। यस वर्ष नयाँ 4 गोठ थपिए। जैसी बाहुन, ओखलढुङ्गे कान्छा, माकापाली बुढा, च्याङ्बा तामाङ आफ्ना साना ठुला गोठ र दाजुभाइहरू लिएर डोका र खर्पनभरि आशा बोकेर तोकमा माथि विश्वास टेकाउँदै आइपुगे। गोर्खाथुङको अटब्बे वन फाँडिँदै गयो। वल्लो पल्लो डाँडा तल टार पाखामा गुद्रीको भकारीको मान्छे बस्ने डेरा र घरहरू बने। बिजुवा बुढाको खुब इज्जत छ। कुनै घरमा बिरामी भयो कि बिजुवा बुढालाई सम्झिहाल्छन्। चिन्डीमा जाँड लिएर बुढाको शिर उठाएपछि मात्र बुढो उठ्छ। कहिलेकाहीँ ढोल ढ्याङ्ग्रो ठोक्दै चिन्ता बसेर बुढाले जङ्गल उज्यालो पार्छ। मान्छे मान्छेले जहाँ गए पनि आफ्नो संस्कृति ओसार्छ, जहाँ पुगे पनि आफ्नोपन जनाउँछ। गुरुङहरू आफ्नै रीतिथिति लिएर तामाङ, मगर, खस र किराँतहरू आफ्नो परम्परामा डोरिएर यहाँ बसाइ सर्छन्।